हेलो साथीहरू, बाइबलको रहस्यको श्रृङ्खलामा आजको विषय छ परमेश्वरले हाम्रो प्रतीक्षा मतलब वेटिङ सिजन किन लम्ब्याउनुहुन्छ? के तपाईँ अहिले वेटिङ सिजनमा हुनुहुन्छ? तपाईँले प्रार्थना गर्नुभएको छ, विश्वास पनि गर्नुभएको छ, तर उत्तर अझै आएको छैन। के तपाईँलाई लाग्छ God has forgotten me? र के तपाईँलाई थाहा छ, परमेश्वरले ढिलो गर्नुहुँदा पनि उहाँको प्रेम कहिले ढिलो हुँदैन। Let's discover another amazing Bible secret. बाइबलले सिकाउँछ, वेटिङ सिजन भनेको परमेश्वरले केही नगरेको समय होइन। यो उहाँले सबैभन्दा गहिरो रूपमा काम गरिरहनु भएको समय हुन सक्छ। यशैयाले लेख्छन् बाइबलको वचन यशैया 40:31मा,
तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुडझैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्।
ध्यान दिनुहोस्, God didn't promise that waiting would be easy. He promised that waiting would renew us. दाउदले पनि भने बाइबलको वचन भजन सङ्ग्रह 27:14मा,
परमप्रभुको प्रतीक्षा गर, बलियो होऊ र तिम्रो हृदय साहसिलो होस् र परमप्रभुकै प्रतीक्षा गर।
किन? किनकि वेटिङ केवल समय बिताउनु होइन। वेटिङ भनेको परमेश्वरमा भरोसा गर्न सिक्नु हो। अनि रोमीहरूलाई लेखिएको छ बाइबलको वचन रोमी 5:3 र 4मा,
सङ्कष्टले सहनशीलता उत्पन्न, सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ।
वेटिङ सिजनमा परमेश्वरले केवल हाम्रो परिस्थिति परिवर्तन गरिरहनु भएको हुँदैन, उहाँ हाम्रो चरित्र पनि निर्माण गरिरहनु भएको हुन्छ। Remember this, if God makes you wait, He is preparing something greater than you can see today. अर्को एपिसोडमा हामी जान्नेछौँ परमेश्वरले सानो सुरुवात मतलब स्मल बिगिनिङ्सलाई यति धेरै महत्त्व दिनुहुन्छ। उहाँले ठुलो कामहरू प्राय सानो बिउबाट सुरु गर्नुहुन्छ। यो प्रेरणादायी सेक्टर जान्नको लागि लाइक, सेयर, सब्सक्राइब गर्नुहोस्।